आफूले शपथ ग्रहण गरेको दिन 22 सदस्यीय मन्त्रिपरिषद विस्तार गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रिपरिषदलाई पूर्णता दिएका छन्। प्रधानमन्त्री ओलीको सिफारिस बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलले 3 जना राज्य मन्त्री नियुक्त गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपति पौडेलले संघीय मामिला तथा सामान्य प्रशासन राज्य मन्त्रीमा अरुण चौधरी, वन राज्यमन्त्रीमा रूपा विक र ऊर्जा जलस्रोत तथा सिंचाई राज्यमन्त्रीमा पूर्ण बहादुर तामाङलाई नियुक्त गरेका छन्। चौधरी नागरिक उन्मुक्ति पार्टीका हुन् भने विक र तामाङ नेपाली कांग्रेसबाट प्रतिनिधि सभाका सांसद हुन्। गत असार 31 गते ओलीको नेतृत्वमा गठित मन्त्रिपरिषद 25 सदस्य भएसँगै यसले पूर्णता पाएको छ। आज राज्यमन्त्री बनेका उन्मुक्तिका सांसद अरुण कुमार चौधरी भने राष्ट्रपतिबाट सजाय माफी पाएका नेता हुन्। आगजनीमा अदालतबाट 6 महिना कैद सजाय तोकिए पनि पक्राउ नगरी प्रतिनिधि सभाको निर्वाचनमा सहभागी भएर सांसद भएका चौधरी 2079 माघ 19मा जेल चलान भएका थिए। 6 महिना कैद सजाय तोकिएका चौधरीबारे राष्ट्रपतिबाट प्रजातन्त्र दिवस पारेर बाँकी कैद मिनाह भएर फागुन 10मा रिहा भएपछि उनको निलम्बन फुकुवा भएको थियो। त्यस्तै गरी कैलाली क्षेत्र नम्बर 2 बाट निर्वाचित चौधरी 6 महिना कैद सजाय सुनाइएर 13 वर्षदेखि फरार सूचीमा थिए। उनीमाथि अर्काको ट्र्याक्टर आगजनीको अभियोग लागेको थियो। अरुण कुमार परशुराम अनि वीरबहादुर चौधरीले महादेव बजगाईको ट्र्याक्टर जलाएकोमा 6 महिना कैद र 8,19,000 दामाशाहीले असुल्ने फैसला भएको थियो। परशुराम र अरुणले 2066 भदौ 3 गते लु 2 त 211 नम्बरको ट्र्याक्टर जलाएको पुष्टि भएको थियो। साजन चौधरीले ट्र्याक्टर चलाएर ढुङ्गा लिन चिसापानीमा रहेको गोराङ्गा खोलामा गएका थिए। उनीहरूले ढुङ्गा लोड गरेर लम्कीतर्फ आउने क्रममा साँझतिर बलिया 8 धोबेनी खोला स्थित सडकमा 10 जना जतिले नियन्त्रणमा लिएर ट्र्याक्टरमा आगो लगाइदिएका थिए। सरकारी रेकर्डमा उनी 2066 सालमा जाहेरी दर्ता भएदेखि नै फरार थिए। अभियोग पत्र दर्ता भएपछि अदालतमा हाजिर नभई फरार रहेका उनी सांसद बनेपछि पक्राउ परेका थिए। तर उनी 5 महिना कैद माफी पाएपछि रिहा भएका थिए।